सम्पूर्ण दर्शक श्रोताबिनहरूमा हार्दिक नमस्कार। म नवराज श्रेष्ठ, त्रिपुरा सुन्दरी गाउँपालिकाको योजना शाखा प्रमुख, शाखा अधिकृत। विगत झन्डै 2 महिनादेखि यस कार्यालयमा कार्यरत रहँदै गर्दा मैले चाहिँ यो संस्थाको संस्थागत सुधारका लागि गर्न खोजेका प्रयासहरूका विषयमा तपाईहरुलाई केही कुराहरू बताउँदैछु। मूलत यस त्रिपुरा सुन्दरी गाउँपालिकामा आएसँगै संस्थागत सुधारको रूपमा मैले अन्य गाउँपालिकाहरूको अवस्था कस्तो छ भन्नका लागि केही गाउँपालिकाहरूको नमुना अध्ययनको लागि भ्रमण पनि गरेको थिएँ। त्यसमा गण्डरी विशेष गरी गोर्खा जिल्ला अन्तर्गतका विभिन्न गाउँपालिकाहरूको अध्ययन अवलोकन भ्रमणमा निस्केको थिएँ। त्यसमा धेरै नै नमुना चाहिँ प्रयोग गर्न लायक कुराहरू देखियो। सँगसँगै मेरो विगतको अनुभवलाई पनि मैले यस गाउँपालिकामा आएर परिवर्तनको रूपमा देखिने गरी परिवर्तन गर्नका लागि उपयोग गर्ने प्रयास गर्ने कोसिस गरेको छु। मूलत गाउँपालिकाको आर्थिक ऐनको संशोधन सबैभन्दा महत्त्वपूर्ण विषय रह्यो भने सँगसँगै बजार अनुगमन र त्यसबाट चाहिँ गाउँपालिकाको राजस्व सङ्कलनमा वृद्धि गर्नु महत्त्वपूर्ण विषय रहेको छ। बजार अनुगमनलाई हामीले तीव्र बनाइराखेका छौँ भने त्यसलाई चाहिँ प्रक्रियागत ढङ्गबाट जाउँ, कानुनले वैधानिकता दिने गरी जाउँ भन्नका लागि गाउँपालिकाको व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी कार्यविधि नै बनाएर कार्यविधिले तोके बमोजिमको जरिवाना पुर्जी काट्ने गरी तयारी भइराखेको छ। सँगसँगै आर्थिक ऐनमा संशोधन को कुरा भइराखेको छ, जसमा चाहिँ करको दायरा बढाउने र सबै करदाताहरूलाई सहज रूपमा गाउँपालिकामा कर तिर्ने वातावरणको सिर्जना गर्ने भन्ने कुरा उठिराखेको छ। मूलत हाम्रो देशमा नै समस्या कहाँनिर छ भने कर तिर्छु भन्ने मान्छेलाई पनि सहज रूपमा कर तिर्ने वातावरण नभएका कारणले गर्दा राजस्व सङ्कलनमा कमी भइराखेको अवस्था छ। यस अर्थले मूल 200 रुपियाँ कर तिर्नका लागि पनि 1000 रुपियाँ खर्च गरेर आउनुपर्ने धाउनुपर्ने बाध्यतालाई हटाउनका लागि अधिकार प्रत्यायोजन गरेर सकिने सम्मका करहरू वडा स्तरमा नै उठाउने, अझै करलाई सहज र सम्पूर्ण जनताको आम नागरिकको पहुँचमा पुग्ने गरी हामीले चाहिँ क्युआर जेनेरेट गरेरै कर सङ्कलन कार्यलाई अगाडि बढाउने भन्ने कुराहरू पनि गरिराखेका छौँ। अहिले नीति तथा कार्यक्रम लेख्ने तयारी भइराखेको छ। नीति तथा कार्यक्रममा पनि हामीले के प्रस्ताव चाहिँ भइराखेका छ भने गर्न सकिने विषयहरूलाई मात्रै नीति कार्यक्रममा समावेश गरेर जाने, न कि नीति कार्यक्रममा भद्दा विषयहरू ल्याउने, जनतालाई आश्वासन दिने तर काम चाहिँ गर्न नसकिने विषयहरू नीति कार्यक्रममा नल्याउने भनेर कार्यपालिकामा पनि प्रस्ताव भएको छ। त्यसै अनुरूपको चाहिँ नीति कार्यक्रम पनि ड्राफ्ट भइराखेको छ। समग्रतामा गाउँपालिकाको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउँदै आम जनताले महसुस गर्न सक्ने गरी पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्नु गाउँपालिकाको मुख्य उद्देश्य हो। त्यसै अनुरूप संस्थागत सुधारको लागि मैले प्रयास गरिराखेको छु। आशा गरौँ तपाईहरूले देखिने गरी महसुस गर्ने गरी गाउँपालिकाको सेवा प्रवाहमा सुधार आउनेछ, परिवर्तन आउनेछ। तपाईहरूले पारदर्शिताको महसुस गर्न सक्नुहुनेछ। माग सङ्कलन अहिले योजना बैङ्कको कन्सेप्ट आइराखेको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा नै योजना बैङ्क बनाउने र योजना बैङ्क मार्फत मात्रै आयोजना छनौट हुने भन्ने कुराहरू आइराखेको छ। यस त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि योजना बैङ्क बनाउनुपर्छ। योजना बैङ्क मार्फत आएका कार्यक्रमहरूलाई इनरोल गरेर लानुपर्छ, न कि कुनै व्यक्ति विशेषको खल्तीबाट आएका योजनाहरू सम्बोधन हुनु हुँदैन भनेर लागिराखेको छ। त्यसका लागि चाहिँ वडालाई एउटा निश्चित सेलिङ वितरण भएको छ। वडालाई वितरण भएको सेलिङ चाहिँ बस्ती टोल स्तरको आम भेलाबाट छनौट भएका विषयहरू वडा स्तरमा वडा कार्य समितिबाट निर्णय भएर प्राथमिकरणको आधारमा प्रमाणित भएर गाउँपालिकामा आइसकेपछि योजना ब्याङ्कमा बस्ने र त्यो योजनाहरू चाहिँ कार्यपालिकामा छलफल भएर आवश्यकता र प्राथमिकताका आधारमा छनौट गर्ने पहिलो कुरा रह्यो नै। दोस्रो, जति पनि पालिका स्तरीय गौरवका आयोजनाहरू रहन्छन् ती पालिका स्तरीय गौरवका आयोजनाहरू पनि आवश्यकता र सम्भाव्यतालाई अध्ययन गरेर कार्यपालिकाबाट निर्णय गरेर मात्रै इनरोल गर्ने भन्ने कुरा छ। त्यसले मलाई लाग्छ सम्भवतः गोजीबाट आउने योजना व्यक्ति विशेषका योजनाहरूलाई निरुत्साहित गर्दै वास्तविक आवश्यकताको पहिचान गरेर सम्भाव्यताका आधारमा योजना छनौट हुन्छ भन्ने आशा व्यक्त गरिएको छ। धन्यवाद, नमस्कार।